नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। पद्मश्री पुरस्कार विजेता रेन जोर्डन लेप्चालाई रम्फूमा जनाइयो भव्य स्वागत। विभिन्न सरकारी कामकाज र अन्य स्थानमा नेपाली भाषा प्रयोग गरिनुपर्ने विषय कालेबुङका राजनीतिक दल अनि गैर राजनीतिक सङ्घ संस्थाद्वारा जिल्लापाललाई बुझाइयो ज्ञापन पत्र। सिलगढीमा खानेपानी कम्पनीसँग ठगी गरेको आरोपमा कम्पनी इन्चार्ज पक्राउ। पश्चिम सिक्किमको गेजिङमा आगामी 19 मईको दिन चेरी फाउन्डेसनको तत्वावधानमा 10 किलोमिटर खुल्ला म्याराथन दौड प्रतियोगिताको भइरहेछ आयोजना।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पद्मश्री पुरस्कार विजेता रेन जोर्डन लेप्चा आज सिक्किम आइपुगेका छन्। रेन जोर्डन लेप्चालाई नयाँ दिल्लीमा आयोजित नागरिक अलङ्करण समारोहमा भारतका राष्ट्रपति द्रौपदी मुर्मुले प्रतिष्ठित पद्मश्री पुरस्कार प्रदान गरेका छन्। सिक्किमको रम्फू आइपुगेपछि डिसी पाक्योङ टाँसी चोफेलको उपस्थितिमा उनलाई भव्य स्वागत गरियो। उक्त स्वागत कार्यक्रममा एसडिएम रङ्पो तेन्दुप लेप्चा, सिक्किम लेप्चा सङ्घका सदस्यहरू र सिक्किमका विभिन्न भागका गण्यमान्य व्यक्तित्वहरू उपस्थित रहेका थिए। विगत 25 वर्षदेखि जङ्गुका दक्ष शिल्पकार रेन जोर्डन लेप्चाले सुमोक थ्याक्टुक भनेर चिनिने परम्परागत लेप्चा टोपी बुनेर बाँसका कलाकृति बनाएर लेप्चा जनजातिको समृद्धि सांस्कृतिक सम्पदालाई जोसका साथ संरक्षण गर्दै आएका छन्। उनको प्रशंसनीय प्रयासले पुरातन कलाको संरक्षणमा मात्र सहायता गरेको छैन, तर सिक्किमका विभिन्न भागका युवाहरूलाई शिल्प सिक्न र आत्मनिर्भर बन्न सहायता गरेको छ। समाजप्रतिको उनको अथक समर्पणले उनलाई प्रतिष्ठित पुरस्कार प्राप्त भएको हो।
रम्फू टुरिज्म गेस्ट हाउसमा म यसरी यहाँ आज सबैजना अब यसरी मेरो लागि यसरी सम्मान गर्नु आइरहने भएको सबैजनाले म धन्यवाद चढाउँदै आज मैले एउटा एक्जाम्पलको लागि मैले लिएर आएको। अरू एक्जाम्पल त म केही गर्नु सक्दिनँ। अब म चाहिँ किन भन्दाखेरि चाहिँ अहिलेसम्ममा चाहिँ जति पनि मान्छेले अब यस्तो खालको एउटा नाम कमाउनु, यसरी अब यत्रो ठुलो नाम कमाउनु, केही हामीले अब पढाइ लेखाइ ठुलो नै एकदमै ठुलो सानोदेखि लिएर माथि इन्जिनियरिङ पढे के के ठुलो ठुलो पढेर मात्रै यसरी नाम कमाउँछु भन्ने चाहिँ होइन रहेछ। मैले एउटा एक्जाम्पल यसरी अब म जस्तो अब स्कुलै नपढेको, मैले स्कुल पढेको भन्नु अब एउटा रेकर्डमा खट्नु पऱ्यो भने होल सिक्किम होल इन्डियामा जहीँ पनि स्कुलमा खोज्यो भने मेरो स्कुल पढेको रेकर्ड पाउनु सक्छु।
विभिन्न सरकारी कामकाज र अन्य स्थानमा नेपाली भाषा प्रयोग गरिनुपर्ने विषय कालेबुङका राजनीतिक दल अनि गैर राजनीतिक सङ्घ संस्थाद्वारा जिल्लापाललाई ज्ञापन पत्र बुझाइएको छ। भारतीय संविधानमा मान्यता पाएको यतिका वर्ष बितिसक्दा पनि अझसम्म यसलाई सरकारी कार्यालयमा प्रयोग नहुनु दुर्भाग्यजनक रहेको बताउँदै क्रामकपा आञ्चलिक अध्यक्ष मोहन पौडेलले आउँदो दिन अन्य निकायतिर पनि पत्राचार गरिने बताएका छन्। यसरी नै हाल टाउन हलको नाम रामकृष्ण शर्माको नाममा राखिनुपर्ने माग राखेका छन्। गोजमुमो सहसचिव अनिल लोप्चनले भाषाको अतिक्रमण भइरहेको आरोप पनि लगाएका छन्।
है, यसमा तपाईँको प्रेसिडेन्ट ल क्लर्क एसोसिएसन, भारतीय गोर्खा जनमुक्ति मोर्चा, Bar Association, State Demand Coordination Committee, Bharatiya Gorkha Parisangh, Gorkha दुख निवारक सम्मेलन, GNLF, Gorkha Gaurav Sansthan, Himalayan Anti AIDS Narcotics Drug Society, All India Women's Conference,
हजुर सर।
त्यहाँबाट तपाईँको नेपाली अध्ययन समिति, वर्किङ अल इन्डिया कङ्ग्रेस, सुभाष सोताङ जसले साहित्य अकादमी पुरस्कार उहाँहरूले युवा पुरस्कार पाउनु भएको थियो है। त्यसरी नै कालिम्पोङ कृषक कल्याण सङ्गठन, त्यसरी नै मनोज बोगटी जसले साहित्यिक अकादमी युवा पुरस्कार पाएको थियो। त्यसरी नै पाल्देन तामाङ जिटिए सभासद जसको इन्डिपेन्डेन्स फोरम पनि कालिम्पोङमा छ। त्यसरी नै तपाईँको सिटिजन फोरम अफ कालिम्पोङ, त्यसरी नै Pensioner Association of Kalimpong, Government Pensioner Association of Kalimpong, त्यसरी नै गोर्खा राष्ट्रिय निर्माण मोर्चा अनि भारतीय जनता पार्टी, जम्मा हामी 23वटा राजनीतिक पार्टीहरूलाई लिएर है, यो पहल चाहिँ विशेष गरेर।
सिलगढीमा खानेपानी कम्पनीसँग ठगी गरेको आरोपमा कम्पनी इन्चार्ज पक्राउ परेका छन्। खानेपानी कम्पनीसँग 30 देखि 40 लाख रुपियाँ ठगी गरेको आरोपमा कम्पनीको इन्चार्जलाई पानीट्याङ्की चौकीका पुलिसले पक्राउ गरेको छ। अभियुक्तको नाम गौरव दत्त हो। गौरव दत्त खानेपानी कम्पनीमा काम गर्दथे। यो कम्पनीले मुख्यतः रेलवे र विभिन्न बस स्ट्यान्डहरूमा यात्रुहरूलाई पिउने पानी सेवा प्रदान गर्दछ। गौरव दत्तको काम देखेर उनलाई केही दिन अघि कम्पनीको इन्चार्जको जिम्मेवारी दिएको थियो। उनलाई विभिन्न राज्यमा खानेपानी सेवा उपलब्ध गराउने जिम्मेवारी दिएको थियो। यसैबीच गौरव दत्तले कम्पनीबाट लगभग 30 देखि 40 लाख रुपियाँ हिनामिना गरेका छन्। घटनापछि उनको अलिपुरद्वारबाट सिलगढी सरुवा भयो। कम्पनीले आइतबार पानीट्याङ्की चौकीमा उजुरी दिएको थियो। पानीट्याङ्की चौकी पुलिसले गौरव दत्तलाई हिजो पक्राउ गरेको छ। आरोपीलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। पश्चिम सिक्किमको गेजिङमा आगामी 19 मईको दिन चेरी फाउन्डेसनको तत्वावधानमा 10 किलोमिटर खुल्ला म्याराथन दौड प्रतियोगिता आयोजना गरिएको छ। म्याराथन धावक तथा सिक्किमका म्याराथन मेनको उपाधिले परिचित अमर सुब्बाले दार्जिलिङ प्रेस गिल्डमा उक्त विषयबारे जानकारी गराए। सिक्किमको गेजिङमा हुने प्रतियोगितामा दार्जिलिङका धावकहरूलाई पनि सहभागिता जनाउने आह्वान उनले गरेका छन्। यता दार्जिलिङका धावक प्रेमुस भोटियाले पनि दार्जिलिङका म्याराथन धावकहरूलाई उक्त म्याराथन दौडमा सहभागिता जनाउने अपिल गरेका छन्। अमर सुब्बाको भनाइअनुसार यस खुल्ला दौडमा 36 वर्षदेखि 49 वर्षसम्मका अनि 50 वर्ष उमेर माथिकाहरूले पनि सहभागिता जनाउन सक्नेछन्।
नमस्ते, म अमर सुब्बा, म्याराथन म्यान अफ सिक्किम। विशेष आज दार्जिलिङ, क्विन अफ हिल, पहाडकी रानी दार्जिलिङमा आज म आएको छु, प्रेस गिल्ड अफ दार्जिलिङमा एउटा खुसीको खबर लिएर। त्यो के हो भने यो आउँदो 19 मे 2024 को दिन, सन्डेको दिन गेजिङ पश्चिम सिक्किममा चेरी फाउन्डेसनको प्रेजेन्टमा तत्वावधानमा ह्याप्पिनेस रन 10K हुन गइरहेको छ। र यसको मुख्य आकर्षण प्राइज मनी पनि छ। हामीले ओपन क्याटेगोरीमा मेल फिमेल राखेको छौँ, प्लस 36 वर्षदेखि 49 इयर्ससम्म पनि राखेको छौँ र 50 इयर्सदेखि माथि पनि राखेको छौँ। सँगसँगै यसको अर्को मुख्य कारण के छ भने यो रनको मुख्य राख्नुको उद्देश्य के छ भन्दाखेरि चाहिँ अब योपालि प्रायः केही भएको हुँदैन, हरेक जग्गामा हामीले सङ्घर्ष गरिरहनुपर्छ इच एन्ड एभ्री फिल्डमा, चाहे जर्नलिजममा होस्, चाहे स्पोर्ट्समा होस्, चाहे बिजनेसमा होस्, चाहे एजुकेसनमा होस्। तर हेल्थ is very important हो। हेल्थसँग चाहिँ हामीले खुसी पनि रहनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले ह्याप्पिनेस रन राखेको र यो म्याराथन।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
आगामी केही दिनसम्म उत्तर बङ्गालको दार्जिलिङ, कालेबुङ, कुचबिहार, अलिपुरद्वार, जलपाइगुडीमा भारी वर्षाको सम्भावना रहेको छ। दक्षिण बङ्गालका अधिकांश जिल्लाहरूमा आज 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने सम्भावना छ। राज्यमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। भोलि 14 तारिकमा पनि राज्यभर हल्का वर्षा जारी रहनेछ भने 16 तारिकदेखि हावाहुरीसहित पानी पर्ने सम्भावना देखिएको छैन।
এবং কালকে আপনার হেভি রেনফলের ওয়ার্নিং, আজকে হেভি রেনফলের ওয়ার্নিং আছে সাব হিমালয়ান ওয়েস্ট বেঙ্গলের। আর সাব হিমালয়ান ওয়েস্ট বেঙ্গল মানে আপনার কথা হচ্ছে যে ওই যে 5টা ডিস্ট্রিক্ট আছে আর কি, দার্জিলিং, কালিম্পং, জলপাইগুড়ি, কোচবিহার এবং আলিপুরদুয়ারে। এবং অন্যান্য জেলাগুলোতে থান্ডারস্টর্ম, গাস্টি উইন্ড 30 থেকে 40 kilometre per hour with lightning sub Himalayan West বেঙ্গলের সবকটা জেলা এবং গ্যাঞ্জেটিক ওয়েস্ট বেঙ্গলেরও সবকটা জেলাতে, आपको हिंदी में चाहिए क्या? হ্যাঁ, সবকটা জেলাতে আপনার গ্যাঞ্জেটিক ওয়েস্ট বেঙ্গলের সবকটা জেলাতে thunderstorm, lightning with gusty wind 30 to 40 kilometre per hour maximum. এটা হচ্ছে আজকে। কালকেও আপনার যদিও কোনো রকম আপনার হেভি রেনফলের ওয়ার্নিং নেই, কিন্তু entire sub Himalayan West Bengal এবং গ্যাঞ্জেটিক ওয়েস্ট বেঙ্গলে আপনার thunderstorm with gusty wind reaching maximum wind speed 30 to 40 kilometer, somewhere even 40 to 50 even with lightning.
गएको मध्यराती आगो लागेर नागरीफार्म चियाबारी लिम्बू गाउँमा एउटा दोकान स्वाहा भएको छ। आगलागीको कारण थाहा लागेको छैन। दोकानभित्र राखिएको सम्पूर्ण सामान जलेर नष्ट भएको छ। उक्त दोकान धजी निवासी शुभम राईले किरायामा चलाउँदै आएका थिए। घटनाबारे सम्बन्धित निकायमा सूचित गरिएको बताइएको छ।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ शुभम राई हो।
तपाईँ कहाँदेखि हुनुहुन्छ? यहीँ?
म चाहिँ मेरो खास घर चाहिँ धजिया रानीवन हो।
यो आगलागी भइरहेछ तपाईँको दोकान है, के कारणले तपाईँलाई थाहा छ?
यो चाहिँ अब त्यस्तो केही थाहा छैन के कसरी भयो, सदाको जस्तै रुटिन थियो, दोकान बन्द गरेर सबै चेकचाक गरेर जाने थियो र घर पुगिसकेर चाहिँ हामी चाहिँ सुतिसकेको थियो। त्यो समयमा चाहिँ राति सिलिन्डर पड्केको आवाज आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ थाहा भयो कि दोकानमा आगो लागिसकेर चाहिँ प्रायः जस्तो चाहिँ जलिसकेको थियो भनेर।
समय कति बजीतिर चाहिँ थाहा पाउनु?
लगभग तपाईँको 12 बजेको थियो बेलुकाको राति मध्य। हजुर।
केही पनि निकाल्नु पाउनु भएन?
केही निकाल्नु पाइनँ, सबै सक्यो, खरानी भयो।
खरानी भयो है।
हजुर।
तपाईँले यो रेन्टमा लिनुभएको?
हजुर, रेन्टमा लिएको दोकान हो।
अनि कति भएको थियो रेन्टमा?
यो रेन्टमा चलाएको तपाईँ 2 वर्ष चाहिँ भइसकेको थियो, 2 वर्ष समथिङ। हजुर।
गोप्य स्रोतबाट प्राप्त सूचनाका आधारमा घोषपुकुर पुलिसले गएराती 26 लाख रुपियाँसहित 5 जनालाई पक्राउ गरेको छ। हिजो पुलिसलाई गोप्य स्रोतबाट केही व्यक्ति लाखौं रुपियाँ लिएर एक ठाउँमा उभिएको सूचना प्राप्त भएको थियो। त्यसपछि घोषपुकुर थानाका ओसी चिरञ्जित घोष सहितका पुलिस त्यहाँ पुगेर 5 जनालाई सोधपुछ गर्न थाले। त्यसपछि उनीसँग रहेको झोलाबाट 26 लाख रुपियाँ बरामद भएपछि पुलिसले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोषपुकुर क्षेत्रका अनिल छेत्री, अशोक दास, रनक गुरुङ, पिन्टु जयसवाल, भिन्चे एक्का र जस्टिन टोपे रहेका छन्। गाउँको विद्यालय पनि सहरको नामी तथा दामी विद्यालयभन्दा कमी छैन भन्ने सन्देश दिँदै उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूसँगै सरकारी विद्यालयहरूलाई विश्वास गर्दै छोराछोरी पठाउने अभिभावकहरूलाई रेलिङ उच्चतर माध्यमिक विद्यालय अनि विद्यालय सञ्चालन समितिले एक कार्यक्रमको साथमा सम्मान गरेको छ। आज विद्यालय प्राङ्गणमा आयोजित कार्यक्रममा व्यवस्थापन समिति अध्यक्ष सतीश पोखरेलसँगै विद्यालयका प्रधान अध्यापक एसके मोक्तान लगायत विद्यालय परिवारसँगै अभिभावकहरूको विशेष रूपमा उपस्थिति थियो। स्मरण रहोस्, यस वर्ष रेलिङ उच्चतर माध्यमिक विद्यालयमा पहिलो पटक 25 विद्यार्थीहरू प्रथम दर्जामा उत्तीर्ण भएका छन् भने विद्यालयले बिजनबारी भेगमा नै सर्वोत्कृष्ट अङ्क लिएर विद्यार्थीहरू सफल बनाउने रेकर्ड हासिल गरेको छ, जसमा 83.40% साथमा निमा लाक्पा शेर्पा प्रथम, 83% सहित सञ्जना राई दोस्रो तथा 79% सहित आयुश्री छेत्री तेस्रो बनेका छन्।
सिलगढीमा चोरीको सामानसहित दुई चोर पक्राउ परेको छ। बागडोग्रा पुलिसले 12 दिनभित्र चोरीका सामानसहित दुई युवकलाई पक्राउ गरेको छ। गत 1 मईमा फाँसीदेवा स्थित भोजनारायण चिया बगानका सहायक प्रबन्धकको बङ्गलोमा चोरी भएको थियो। सहायक प्रबन्धक परेश चन्द्र सरकारले बागडोग्रा पुलिस स्टेसनमा लिखित उजुरी दिएका थिए। उक्त घटनामा पुलिसले भोजनारायण चिया बगानको झारी लाइनबाट हिजो दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 30 वर्षीय विजय कल्याण टोप्पो र 25 वर्षीय राहुल कुजुर रहेका छन्। पक्राउ परेकाहरूलाई आज सिलगढी उपविभागीय अदालतमा पेश गरियो। पुलिसले चोरबाट टिभी, दुईवटा ग्यास सिलिन्डर, ग्यास चुलो लगायतका सामान बरामद गरेको छ। मजुवा ग्राम माथिल्लो भेगका किसानहरू नौलो सब्जी जुकिनीको खेतीमा आकर्षित बन्दै उत्पादनमा लागि परेको छ। सोही अनुरूप बजार व्यवस्थापक सागिर मण्डल, मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वङ्दी लेप्चा, वार्ड नम्बर 1 सदस्य मोहन राई, उत्पादक विकास राई, मानदोज राई लगायत अन्यले नौलो सब्जी जुकिनी खेतीको निरीक्षण गरेको छ। दार्जिलिङ पुल बिजनबारी खण्ड अधीनस्थ मजुवा ग्रामको 100% क्षेत्रफल कृषि उत्पादन क्षेत्रमा पर्छ। यसैले यहाँका रैथाने कृषकहरू कृषि उत्पादनद्वारा जीविकोपार्जन गर्दै आइरहेको भए पनि विभिन्न वन्यजन्तुहरूको रगरगीले खेती उत्पादन गर्न प्राय कृषकहरूले छोडिसकेका छन्। यसै अनुरूप मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वङ्दी लेप्चा अनि बागवानी विभाग डिएचओ देवजित बासकको प्रयासले धेरैवटा पोली हाउस प्रदान गरिएको थियो। उक्त पोली हाउसमा जुकिनीको खेती गर्ने प्रयास भइरहेकोले बजार व्यवस्थापक सागिर मण्डल कलकत्ता निवासीले डाँडगाउँ, बतासे अनि भिरगाउँको निरीक्षण गरेको छ।
विशेष है, नमस्कार सबैलाई। र हामी मजुवा ग्राम पञ्चायत वार्ड नम्बर 1 बतासे भिरगाउँ ढाँडगाउँ थापा गाउँमा चाहिँ हामी 10 जना हामी साथीहरू मिलेर है यो जुकिनी एउटा नयाँ खेती हामीले आरम्भ गरेका छौँ। र जुन यो हर्टिकल्चर विभागबाट हामीले प्राप्त गरेको यो हट हाउसमा है हामी 10 जना साथीहरू मिलेर चाहिँ यो प्रथमचोटि यो जुकिनी खेती गरेछौँ। र हामीलाई अब योभन्दा अगाडि यसको अनुभव थिएन है, र हालमा अहिले आएर हामीले अनुभव बटुल्ने अब प्रयास गर्दैछौँ। र जहाँ तक हामीलाई लाग्छ हामीले राम्रै गरिरहेछौँ जस्तो लागेको छ। र अहिले हाम्रो जुन यो हाम्रो कलकत्ताबाट आउनुहुने हाम्रा यो खेतीपाती सम्बन्धी एक्सपर्ट हाम्रो सागिर मण्डलज्यूले जुन अहिले हेर्नुभयो र उहाँले यो हामीले जुन गरेको खेती चाहिँ एकदम सन्तोषजनक छ भन्ने उहाँले एउटा मनसाय प्रकट गर्नुभएकोले गर्दा हामीलाई खुसी लागेको छ। र यो आउने दिनहरूमा निकट भविष्यमा हामी सबैजना मिलेर यो नयाँ खेती प्रति हामी अब राम्रो गर्छौँ भन्ने हामीले एउटा उत्साह मनमा लिएर अघि बढिरहेका छौँ। धन्यवाद।
र विशेष गरेर यो अब जुकिनी यो नयाँ खेती त हो, तर यसको मार्केटिङ बजार व्यवस्था के कस्तो तरिकाले गर्नुभएको छ र यसको रेटहरू के कस्तो छ?
त्यही त है, अब हामी चाहिँ अब यो अहिले हाम्रो लोकल मार्केटमा चाहिँ अब मैले पनि देखेको छुइनँ यो मतलब जुकिनीको चाहिँ है। र हाम्रो यहाँ जुन सागिर मण्डलज्यूले नै अब हामीलाई प्रोत्साहित गरेर यो खेती हामीले सुरु गरेका छौँ। र यो बजार व्यवस्थापनको लागि चाहिँ उहाँले नै सबै कुरो जिम्मा लिनुभएको छ र उहाँले नै अब यो हामी जब फसल निकाल्छौँ है त्यो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।